संघीय संसदको चौथो अधिवेशन 4 महिनाभन्दा बढी समय चलेर अन्त्य गरियो। यस अधिवेशनमा सहकारी ठगीको छानबिन र संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसी पारित गरिएको छ। 2081 वैशाख 28 गतेदेखि सुरु गरिएको अधिवेशन भदौ 31 गतेसम्म चलेको थियो। जम्मा 130 दिन सञ्चालनमा आएको चालु अधिवेशनमा 53 दिनमा 56 पटक बैठक बसेका छन्। 56 पटकको बैठकमा जम्मा 206 घण्टा 25 मिनट संसदीय काम कारबाही गरिएको छ। चौथो अधिवेशनको सुरुमै तत्कालीन प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सहकारी बचतकर्ताको रकम दुरुपयोगबारे छानबिन गर्नका लागि संसदीय समिति बनाउन माग गर्दै सदन अवरुद्ध गरेको थियो। तत्कालीन उप प्रधान तथा गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारी ठगीको आरोप लागेपछि सरकारी संयन्त्रबाट छानबिन सम्भव नरहेको भन्दै कंग्रेसले संसदीय समितिको माग गरेको थियो। कंग्रेसको निरन्तरको अवरोधका कारण अधिवेशनको सुरुवाती चरण प्रभावकारी बन्न सकेको थिएन।
संसदले राम्रोसँग फङ्सन नगरेको अवस्था चाहिँ हो, किनभनेदेखि लामो समयसम्म यो सहकारी प्रकरण सम्बन्धी विवादमा जुन बेलामा चाहिँ एमाले र माओवादीको सरकार थियो त्यो बेलामा नेपाली कङ्ग्रेस मुभमेन्ट पनि भएको छ र संसदले पनि अब त्यति राम्रो 2 वर्ष 2 महिना झन्डै 2-2.5 महिना जति चाहिँ त्यो स्ट्यान्ड स्टिलको अवस्थामा आएको थियो र पछि अब समिति गठन भएपछि अब अलिकति त्यो बाटो लिएको अवस्था हो।
कंग्रेसको अवरोधका कारण सदन नै चल्न नसक्ने र बजेट पनि ल्याउन सकस भएपछि पुष्पकमल दाहाल नेतृत्वको सरकार समिति बनाउन तयार भएको थियो। जेठ 15 गते एमालेका सांसद सूर्य थापाको नेतृत्वमा प्रतिनिधि सभाले सहकारी संस्था बचत रकम दुरुपयोगका सम्बन्धमा संसदीय छानबिन विशेष समिति बनाएको थियो। समिति गठन भएपछि संसद सौहार्दपूर्ण रूपमा सञ्चालन भई तत्कालीन अर्थमन्त्री वर्षमान पुनले बजेट पेश गर्नुभएको थियो। समितिले आफ्नो प्रतिवेदन पेश गरेसँगै अधिवेशन अन्त्य गरिएको छ। चौथो अधिवेशनबाट टुङ्गो लागेको अर्को महत्त्वपूर्ण विषयका रूपमा शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन संक्रमणकालीन न्याय सम्बन्धी बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक तेस्रो संशोधन दुवै सदनबाट पारित हुनुलाई पनि मान्न सकिन्छ। यसका अलावा सरकारको वार्षिक बजेट सम्बन्धी 3वटा विधेयक, राष्ट्र ऋण उठाउने, आर्थिक र विनियोजन सहित संघीय संसदको दुवै सभाबाट 11 विधेयक पारित भएर कानुन बनेका छन्। प्रतिनिधि सभामा पेश भएका मध्ये 6वटा विधेयक मात्रै दुवै सदनबाट पारित भएर कानुनको रूप लिएका छन्। त्यसमध्ये 3 विधेयक सरकारको वार्षिक बजेट सम्बन्धी रहेका छन्। प्रतिनिधि सभाका विभिन्न समितिमा 15वटा विधेयक यति बेला विचाराधीन अवस्थामा छन्।
सभाको यस अधिवेशनमा प्रतिनिधि सभामा 8वटा सरकारी र एउटा गैर सरकारी विधेयक दर्ता भएको थियो, जसमध्ये 5वटा विधेयक सङ्घीय संसदको दुवै सदनबाट पारित भएका छन् भने 3वटा विधेयक समितिमा विचाराधीन रहेका छन् र मानव शरीर जलन नियन्त्रण तथा सजाय विधेयक 2081 सम्बन्धी गैर सरकारी विधेयक दर्ता भएको छ। साथै सभाको पहिलो र दोस्रो तेस्रो अधिवेशन मार्फत प्राप्त सरकारी र गैर सरकारी जम्मा 13वटा विधेयकहरूमध्ये 7वटा विधेयकहरू सम्बन्धित समितिमा विचाराधीन रहेका छन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक सङ्घीय संसदको दुवै सदनबाट पारित भएको छ।
त्यस्तै गरी राष्ट्रिय सभाको चालु अधिवेशन अर्थात् 16औं अधिवेशनमा 40वटा बैठक बसी जम्मा 73 घण्टा 55 मिनट सभाको काम कारबाही गरिएको छ। यस अधिवेशन अवधिमा राष्ट्रिय सभामा दर्ता भएका मिडिया काउन्सिल विधेयक 2080, नवीकरणीय ऊर्जा तथा ऊर्जा क्षमता सम्बन्धी विधेयक 2081, तिलगंगा नेत्र विश्वविद्यालय विधेयक 2081 र नेपाल कानुन व्यवसाय परिषद दोस्रो संशोधन विधेयक 2081लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइएको छ भने सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080लाई पारित गरी प्रतिनिधि सभामा पठाइएको छ।
यस अधिवेशन अवधिमा राष्ट्रिय सभामा दर्ता भएका मिडिया काउन्सिल विधेयक 2080, नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081, तिलगंगा नेत्र विश्वविद्यालय विधेयक 2081 र नेपाल कानुन व्यवसाय परिषद दोस्रो संशोधन विधेयक 2081लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइएको छ भने सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080लाई पारित गरी प्रतिनिधि सभामा पठाइएको छ। यस चालु अधिवेशनमा लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 स्वीकृत भएको थियो।
चालु अधिवेशनमा लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 स्वीकृत भएको छ। सोही अध्यादेशलाई प्रतिस्थापन गर्न प्रतिनिधि सभामा उत्पत्ति भएको लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 दुवै सभाबाट पारित भई प्रमाणीकरण समेत भएको छ। यसै अधिवेशनमा नेपाल विश्वविद्यालय विधेयक 2079 र सार्वजनिक सेवा प्रसारण विधेयक 2077 दुवै सभाबाट पारित भई प्रमाणीकरणका लागि पठाइएको र अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2077, खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077, सुरक्षण मुद्रण सम्बन्धी विधेयक, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079, विनियोजन विधेयक 2081, आर्थिक विधेयक 2081, राष्ट्र ऋण उठाउने विधेयक 2081 र भन्सार महसुल विधेयक 2081 दुवै सभाबाट पारित भई प्रमाणीकरण भएको छ। तर सत्तारूढ दल नेपाली कङ्ग्रेस र नेकपा एमाले गर्ने भनेको संविधान संशोधनको विषयलाई चालु अधिवेशनले सम्बोधन गर्न सकेको छैन। क्यामेरामा अभिषेक नेपालका साथमा सरोज बस्याल, AP1।